उठाएको है तपाईँहरूले सुनिएन नि। एउटा बालेन सरकारलाई चाहिँ कसरी असफल बनाऊ भन्ने उद्देश्यले तपाईँले प्रश्न गर्नुहुन्छ भने त्यसको अर्थ छैन नि। काङ्ग्रेस, एमाले, माओवादी सबै लगायत चाहिँ यसमा जाकिन्छन् उहाँले आएर बयान दिने हुँदाखेरि भन्ने कुरा आम जनतामा चर्चा छ, त्यो हो, त्यही नै सत्य हो। एउटा सुन्नु न, गुन्डागर्दी राजमा एउटा व्यक्ति मात्रै दोषी देखाइया छ, त्यहाँ कुनै मान्छे अरूलाई चाहिँ तपाईँको उनलाई यहाँ ल्याउन सकेन। काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले रविलाई चाहिँ लिएर किन ल्याइनुहोस्, आजै ल्याइनुहोस्, भोलि ल्याइनुहोस्।
जीबी राई बाहिर नेपालमा झिकाइयो भने
जीबी राईले बयान दियो भने होइन, नेपालमा झिकायो होइन, नेपालमा झिकाउनु त स्वत भइगयो, बयान उनले आएर यहाँ दियो भने धेरै मान्छे जेलमा जाकिन्छन् भन्ने एमालेको सरकार थियो नि, उहाँहरूले अरूलाई चाहिँ ल्याउन सकेन, हामी भए चाहिँ एक महिनाभित्रै ल्याइदिन्छौँ भनेर बोलेको थियो नि। अनि उहाँहरू एक वर्षसम्म त दुई तिहाईकै सरकार चल्यो नि त, ल्याउन सकेन भनेपछि उनीहरूले चाहिँ प्रमाण दिन सकेको छ त, हामीले किन ल्याउन सकेन भनेको छ त। किन गर्न पाउँदैन भने तपाईँ हामीलाई पनि गर्न पाउँदैन, पाउँछ, त्यो पक्राउ गरे होइन, अनुसन्धान गर्नको लागि उसले समातेको हो, त्यसलाई पक्राउ गरे होइन।
अनुसन्धान त पक्राउ गर्न पाउँदैन होला नि त,
त्यो तपाईँले आजभन्दा अहिले ठगिएका एउटा बिसौँ अर्ब खरबौँ मान्छेको घरमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूको घरमा पैसा जलेर भागिरहेको घटना देखिरहँदा यो देश जलिसकेको छ।
त्यसलाई पक्राउ
पैसा देश चलाउनलाई ल्याउनु पर्ला नि राम्रो कामको लागि त, यो त लुट्न ल्याएको होइन होला नि त। पहिला जस्तो चाहिँ तपाईँको चाहिँ यो सरकारले चाहिँ पहिले के गरेको थियो भन्दाखेरि अनेकौँ आफ्ना कार्यकर्ताहरू लगायत आफ्ना भरौटे आसेपासे नभएको मान्छे त चाहिँ कठघरामा गएर चाहिँ एक वर्ष बस्नुभयो भने यो गम्भीर प्रकृतिको मुद्दालाई त्यसो भन्न, त्यस्तो मुन्न खोजिएको हो, त्यस्तो होइन। चाहिँ गर्नुहोस् न, नगर्ने गर्नै नपर्ने कुरा प्रश्न गरेर प्रश्नलाई प्रश्न किन गर्ने भने के त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ दोषी अहिले अदालतको कठघरामा हुनुहुन्छ, अदालतमा बयान लिइरहने क्रममा हुनुहुन्छ उहाँ। यसको कुरा कुनै न तपाईँको चाहिँ उहाँको फैसला भएको छ, न उहाँले परमादेश जारी गरेको छ, केही पनि होइन। एउटा सुनवाई गरेको चाहिँ के हो भन्दाखेरि त्यो सुनवाई भनेको चाहिँ तपाईँको छिटो यसलाई अनुसन्धान गर्नु भने अदालतले, अरू त्यस्तो म केही बुझ्दिनँ यो कुरो।
भनेपछि अब चाहिँ ठ्याक्कै बताउनुहोस् कि यति बेला जीबी राई जीवित छन् या मृत्यु भइसक्यो भन्ने कुराको निकै नै शङ्का गरिएको छ। कोद्वारा भन्दा पुकार बम राजसभाका सांसदद्वारा। यो खासमा प्रश्न कसरी जन्मियो? जीवित र मृत्युको कुरा कहाँबाट आयो? के मृत्यु भइसकेको छ भन्ने कुरा राजसभाको मात्र सांसदलाई थाहा हुने हो कि हामीलाई पनि थाहा हुने हो?
यो रासपाको सांसदको कुरै होइन, यो मैले पनि बोलेको छु, हेर्नुहोस् न यहाँ तपाईँकै मिडिया मार्फत मैले पहिले नै बोलेको छु, हेर्नुहोस्।
के आधार प्रमाणले बोल्नुभयो तपाईँ?
यो आधार प्रमाणै होइन नि। एउटा सुन्नु न, गुन्डागर्दी राजमा एउटा व्यक्ति मात्रै दोषी देखाइया छ, त्यहाँ कुनै मान्छे अरूलाई चाहिँ तपाईँको उनलाई यहाँ ल्याउन सकेन। काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले रविलाई चाहिँ लिएर किन ल्याइनुहोस्, आजै ल्याइनुहोस्, भोलि ल्याइनुहोस्, सरकार छोड होइन भने जवाफ दे भन्दै हिँडेको थियो नि त। अनि एक वर्षको शासनमा काङ्ग्रेस एमाले ल्याउन सकेको किन ल्याउन सके भनेर उसले पुष्टि गरेको त। अनि म भए त 100 दिन होइन कि 7 दिनमै ल्याउँछु भनेको थियो नि त। अनि ल्याए त एक वर्षसम्म दुई तिहाई सरकार चल्दा खोइ त ल्याएको, काङ्ग्रेस एमाले खोइ लिएर आएको। अनि ऊ के भयो भने उनीहरूले त अहिले हल्ला के छ भन्दाखेरि यो हल्ला हो भनिन्छ नि तपाईँ पाप, त्यस्तो होइन, त्यस्तो होइन,
के हल्ला? मृत्यु भएको भन्ने कुरा हल्ला कि जीवित छन् भन्ने कुरा हल्ला? हल्ला चलाएको राजसभाको नेताले।
होइन मेरो
मलाई बताउनुहोस्, जीबी राई जिउँदो हुनुहुन्छ कि मृत्यु भइसक्यो? तपाईँलाई त थाहा हुँदैन यो कुरा, तर तपाईँलाई के लाग्छ यस्तो कुराको चर्चा व्यापक भइरहेछ राजसभाका नेताहरूमा, किन यस्तो बोलिरहनु भएको छ उहाँहरू?
सुन्नुहोस्, यो भनेको के हो भने काङ्ग्रेस एमाले माओवादी सबै लगायत चाहिँ यसमा जाकिन्छन् उहाँले आएर बयान दिने हुँदाखेरि भन्ने कुरा आम जनतामा चर्चा छ, त्यो हो, त्यही नै सत्य हो। किन होइन भन्दाखेरि, किन हो भन्दाखेरि जीबी राईले बयान दियो भने होइन, नेपालमा झिकायो होइन, नेपालमा झिकाउनु त स्वत भइगयो, बयान उनले आएर यहाँ दियो भने धेरै मान्छे जेलमा जाकिन्छन् भन्ने कुरा यो आम नेपाली जनता मात्रै नभएर काङ्ग्रेस एमाले सबै कार्यकर्ताहरू पनि धेरै पहिले भनेको छ यो कुरा।
के भयो भने जीबी राई बाहिर नेपालमा झिकाइयो भने
त्यहाँ चाहिँ दोषी त जान्छ नि त
ए भनेपछि जीबी राईको कारणले गर्दा धेरै बिचौलियाहरू नेताहरू तानिन्छन्, पहरो तान्दा लहरो, लहरो तान्दा पहरो बजिन्छ भने जस्तो।
धेरै हो, त्यहाँ जोडिएको हुँदाखेरि अनि उनलाई नमारिसके कि भन्ने एउटा आशंका हो नेपाली जनताको, आशंका गर्न पाइन्छ नि त। आरोप लगाउने भन्दा आरोपको लागि आरोप लगाउने होइन, आशंका गरे हो त्यो। त्यहाँ मर्ने भन्ने प्रमाणित पनि छैन, बाँचेको छ भन्ने पनि छैन, दुइटै छैन त्यहाँ। जस्तै रविजीलाई के भनेको छ भन्दाखेरि तपाईँको चाहिँ यो सही हो भन्न पनि सकिँदैन, गलतै हो भनेर भन्न पनि सकिँदैन भने जस्तै हो यो कुरा। त्यस कारणले गर्दाखेरि सुन्नुहोस्, अबको जुन यो सरकारले जुन निर्णय गर्दैछ नि, उहाँ कहाँ हुनुहुन्छ, उहाँको प्रक्रिया चाहिँ यसले खोजिरहेको छ, कसरी ल्याउने, कुन देशमा हुनुहुन्छ भनेर खोजी कार्य जारी छ नि। यो सरकारले ल्याउन सक्छ यदि सुन्नु न,
ल्याउन सक्छ भने क्या? जीवित र मृत्यु भइसकेका कुरा कि अथवा जीवित भएको कुरा भन्ने कुराको आशंका र दोधार उत्पन्न भएको छ।
त्यसमा आशंका छ, यही भन्न सकिएको छैन, भएको छ हो।
त तपाईँले भन्नुहुन्छ कि सजिलै जीवित भए जस्तो तपाईँले चाहिँ, अथवा भनौँ न यकिन भए जस्तो, भनौँ न यकिन भए जस्तो तपाईँले झिकाउन सक्छ भन्नुहुन्छ।
सुन्नु न, मैले त्यसरी भने होइन।
जिउँदो झिकाउँछ कि लास झिकाउँछ बताउनुहोस् न आज।
जस्तै तपाईँको नेपालमा काङ्ग्रेस एमालेको सरकार थियो नि, उहाँहरूले अरूलाई चाहिँ ल्याउन सकेन, हामी भए चाहिँ एक महिनाभित्रै ल्याइदिन्छौँ भनेर बोलेको थियो नि।
यो प्रश्न उठाएकै तपाईँको नेताहरूले।
अनि उहाँहरू एक वर्षसम्म त दुई तिहाईकै सरकार चल्यो नि त, ल्याउन सकेन भनेपछि उनीहरूले चाहिँ प्रमाण दिन सकेको छ त, हामीले किन ल्याउन सकेन भनेको छ त? खोइ त त्यस्तो कुरा गरेर हुन्छ त? अनि यो कुरा त्यत्रो सरकारले भन्न नसकेको मैले भन्ने कुरा होइन, आम पब्लिकले भनेको कुरा चाहिँ नमारिसके कि चाहिँ धेरै नेताहरू जेल जाने भएर भन्ने आम जनताको चाहिँ विभिन्न धेरै जनताहरूको कुरा हो यो। यो कुरा मैले बोलिरहँदाखेरि आम जनताको कुरा बोलेको हो।
हेर्नुहोस् त, यति बेला गृहमन्त्री सुदन गुरुङ भइसकेपछि, बालेन सरकार आइसकेपछि पक्राउपछि रिहाईको लहर, प्रहरी अपरेसनमै प्रश्न क्या यति बेला उठिरहेको छ क्या। अब लहर त व्यापक आयो, विगत 48 घन्टामा काठमाडौँ उपत्यकामा मात्रै 750 जना बिचौलिया र गुन्डाहरू, टोले गुन्डाहरू, भ्रष्टाचारी पक्राउ परे। यत्रो मान्छे पक्राउ पर्ने अनि फेरि रिहाईको लहरै लाग्ने, के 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 स्टन्ट गर्न खोजेको हो सरकारले भने क्या? के देखिन्छ बताउनुहोस् त। आज केपी ओलीलाई पनि छुटकारा दिने भनिसक्यो, रिहाईको लागि आदेश दिइसक्यो,
को होइन, त्यस्तो भने होइन। सुन्नुहोस्, यो स्टन्ट गरेकै होइन।
के गर्यो पुलिसले?
पुलिसले चाहिँ तपाईँको अनुसन्धान गर्न पाउँदैन त, मलाई पनि गर्न पाउँछ, तपाईँलाई पनि गर्न पाउँछ यार।
अनि अनुसन्धान गर्न पाउँछ कि, तर अनुसन्धान गरेका 75%लाई छुटकारा दिने हो भनेदेखि त्यो अनुसन्धान के निर्दोष मान्छेलाई भएछ भन्ने शङ्का नगर्ने हामीले?
अनुसन्धान निर्दोषलाई पनि गर्न पाउँछ। ए बाबा, अनुसन्धान किन गर्न पाउँदैन भने तपाईँ हामीलाई पनि गर्न पाउँदैन?
अनुसन्धान त पक्रेर गर्न पाउँदैन होला नि त,
पाउँछ, त्यो पक्राउ गरे होइन, अनुसन्धान गर्नको लागि उसले समातेको हो, त्यसलाई पक्राउ गरे होइन। त्यो त्यस्तो ती वाहियात कुरा हो नि।
त्यसलाई पक्राउ भन्ने, गिरफ्तार भन्ने, त्यसलाई गिरफ्तार गरेर।
त्यो पक्राउ हो भने त उसलाई चाहिँ तपाईँको जेलमा लगिहाल्छ नि भने कस्तो कुरा हो भने। अनुसन्धानमा कुनै पनि मान्छेलाई उसले स्वतन्त्र एउटा सामान्य मान्छेलाई पनि पुलिसले अनुसन्धान इन्भेस्टिगेसन भन्छन्, त्यो गर्न पाउँछ। अनि उसले पाउने काम गर्दाखेरि अनि गरेर निर्दोष छ भने छोड्दा के चाहिँ आपत्ति भयो यो कुरामा, के स्ट्यान्ड गरे हुन्छ यो? यस्ता वाहियात र कुतर्काहरू यही नगरौँ भन्ने कुरा मेरो हो। आम जनता सचेत रहौँ होइन। यो कुरा चाहिँ यो सरकारलाई चाहिँ गम्भीर ऊ चाहिँ उल्लङ्घन के के गर्यो भनेर चाहिँ एउटा आरोप लाउने, आरोपको लागि आरोप लाउनलाई कतिपयहरूले चाहिँ लागि परेका छन्, त्यसमा असफल हो त्यो।
एउटा कुरा नि, सुदन गुरुङलाई धक्का पुगेन भने पक्राउ गरेका मान्छेहरूलाई उपचार ठिक गरेर रिहाई गर्ने आदेश यदि अदालतले दिन्छ भनेदेखि बलियो मान्छेलाई पक्रेनछन्, ठुला माछा र साँच्चीकै अपराधीलाई पक्रेनछन् भन्ने कमजोर भएन, धक्का भएन बालेन सरकारलाई भने?
कुनै पनि धक्का भएन। ऊ
रिहाईको लहर र पक्राउको लहर उत्तिकै छ, के पारा हो यो?
सरकारले चाह्यो भने कसैलाई पनि इन्भेस्टिगेसन गर्न पाउने अधिकार छ, कसैलाई पनि सोधपुछ गर्न पाउँछ। त्यो अन्तर्गत नियम अन्तर्गत उनीहरूले गरेको, यसमा भ्रम फैलाउनु जरुरी छैन। यो कुनै आपत्तिको कुरा होइन। यो
होइन, अनुसन्धानको लागि मात्रै पक्राउ गरे भन्दा पनि अपराधी भनेरै पक्राउ गरेको होइन केपी ओलीलाई।
कसरी केपी ओलीलाई चाहिँ जेनजी भाइ बहिनीहरूले पक्राउ गर्नु भने हो,
भने कार्की आयोगको प्रतिवेदनले त दोषी देखाएको थियो नि, कार्की आयोगको प्रतिवेदन त
अनि निर्दोष चाहिँ कहाँ देखायो त अहिले? निर्दोष चाहिँ कहाँ देखाएको छ त केपी ओलीलाई?
तर बाहिर बसेर मुद्दा लड्ने भनेको छ। गम्भीर प्रकृतिको मुद्दामा अदालतको आदेशलाई के भन्ने हामी?
अनि भन्दैमा हुने भए रविजी जस्तो मान्छे, केही नभएको मान्छे त चाहिँ कठघरामा गएर चाहिँ एक वर्ष बस्नुभयो भने यो गम्भीर प्रकृतिको मुद्दालाई त्यसो भन्न, त्यस्तो मुड्न खोजिएको हो, त्यस्तो होइन। त्यो कानुनै सम्मत हुनेछ। त्यो गलत कुरा हो जो अफवाह फैलाएको छ। अब केपी ओलीलाई मुक्त गर्ने, यो चाहिँ बाहिर मुद्दा लड्न पाउने त्यो कुरा होइन। प्रमाण पुगेन छ त हुँदै होइन रहेछ भने त बेग्लै कुरा भयो नि त। त्यो त जसले पनि तपाईँको आम माफी दिइहाल्छ नि। त्यो त इन्भेस्टिगेसन गर्ने सोध्ने कुरा हो। त्यसपछि त्यो पुगेन भने उसले छोडिदिन्छ, त्यो सामान्य कुरा विषय भयो। त्यो त्यहाँ के आपत्ति भयो र यो?
सरकारले, बालेन सरकारले सुशासनको नारा लगाएको थियो, तर यो के ऋणको नारा हो, यो के ऋणको यात्रातिर देश गइरहेछ भनेर खुसबु ओलीले प्रतिकार गर्नुभएको छ क्या, सरकारलाई प्रश्न गर्नुभएको छ, ऋण थुप्रिँदैछ, यो कस्तो प्रकारको नारा हो सुशासनमा ऋण भन्नुहुन्छ क्या उहाँले?
खुसबु ओलीलाई चुनौतीका साथ के भन्छु भने नि, यदि ऋणको होइन भने तपाईँ यो सरकारलाई किन जाइ लाग्नु भइरहेछ? तपाईँले आजभन्दा अघि ठगिएका एउटा बिसौँ अर्ब खरबौँ मान्छेको घरमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूको घरमा पैसा जलेर भागिरहेको घटना देखिरहँदा यो देश जलिसकेको छ। पैसा देश चलाउनलाई ल्याउनु पर्ला नि राम्रो कामको लागि त, यो त लुट्न ल्याएको होइन होला नि त। पहिला जस्तो चाहिँ तपाईँको चाहिँ यो सरकारले चाहिँ पहिले के गरेको थियो भन्दाखेरि अनेकौँ आफ्ना कार्यकर्ताहरू लगायत आफ्ना भरौटे आसेपासे आफ्ना सचिव उपसचिव आफ्नो परिवार चाहिँ बाद चाहिँ हाबी भएको थियो नि त। त्यो कुरालाई उठाउनुहोस् न, हिम्मत छ भने। यो के के फन्डा बोल्नुभयो तपाईँले यार?
कस्तो फन्डा भन्नुहुन्छ?
फन्डा होइन त, अनि ऋण लिन पाइँदैन त देशमा देश चलाउनलाई।
प्रतिपक्षले भूमिका नखेल्ने, ऋण के शीर्षकमा लिनुभयो भनेर प्रश्न गर्न नपाइने,
हरेक यो त एउटा नियम हो नि। कुनै कस्तो प्रश्न गरे उहाँलाई थाहा नै छैन भने के प्रश्न गर्नुहुन्छ त? उहाँ एकजनाले प्रश्न उठाएर हुने के, उहाँले के विषयको प्रश्न हो? अब यत्रो देशमा बेरोजगार युवा छ, कल कारखाना खोल्न पर्ने छ, विभिन्न कुरा होला नि त ऋण ल्याउनु पर्ने, उहाँलाई थाहा छैन नि त। उहाँ सरकारमा भयो, उहाँलाई प्रश्न गर्दा के भन्ने उहाँले? यस्ता प्रश्न गरेर चर्चामा आउँछु भन्ने सपना तपाईँले पनि नराख्नुहोस्।
प्रतिपक्षले प्रतिवाद नगर्ने, गतिलो र दरिलो प्रतिपक्ष खोजिरहेको छ क्या अहिलेको संसद भवनले।
के को प्रतिवाद हुन्छ? ए बाबा, प्रतिवाद गर्ने कुरा के हो भन्दाखेरि नि,
अनि केमा ऋण लिएको भनेर प्रश्न गर्न नपाउने रामशरणजी?
प्रश्न गर्ने कुरामा चाहिँ गर्नुहोस् न, नगर्ने गर्नै नपर्ने कुरा प्रश्न गरेर प्रश्नलाई प्रश्न किन गर्ने भने के?
गर्नुपर्ने कुरा चाहिँ के हो भने जेन्जीको माग चाहिँ के हो, जेन्जीलाई गोली हाने कसले भन्ने कुरामा चाहिँ आवाज उठाएको है तपाईँहरूले, सुनिएन नि। एउटा बालेन सरकारलाई चाहिँ कसरी असफल बनाऊ भन्ने उद्देश्यले तपाईँले प्रश्न गर्नुहुन्छ भने त्यसको अर्थ छैन नि। ऋण लिएर के बालेन शाहले खाने हो र? त्यो आम जनताको उसमा लिया हो नि त, देश विकासको लागि लिया होला नि त त्यो।
हर्क साम्पाङले भन्नुहुन्छ क्या, विधि नपुर्याएर स्टन्टको लागि पक्राउ गर्दा उपचारपछि रिहाई गर्नु परेको छ। अब यो सरकारको काम क्रियाकलाप हेर्दा थाहा पाइहालियो, अब 24 गतेको घटनाको चाहिँ के हुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ सरकारलाई।
होइन, तपाईँले सरकारलाई प्रश्न गरिरहँदा नि अदालतको न्यायाधीशलाई प्रश्न गर्नुहोस् न, तपाईँ हिम्मत पुग्छ भने नि।
उहाँले पटक पटक भन्नुहुन्छ,
विधि भने के हो तपाईँले सिकाइदिनु रहेछ, अब न्यायाधीश तपाईँ आफै हुनुहुँदो रहेछ, प्रश्न यदि तपाईँले गरे हो भने अदालतलाई, अनि विधि भने के, विधि पुर्याएर चाहिँ तपाईँ पक्राउ गर्ने भने के र विधि नपुर्याइकन छोड्न लाग्यो भने के, तपाईँले कसलाई भनेको त्यो? न्यायाधीशलाई भन्ने होला नि यो कुरा। कानुन सम्मत जाने न्यायाधीशको कुरा होला यो, अदालतको कुरा होला यो, कसलाई भनेको यो कुरा? सरकारको लागि विरोधको लागि विरोध गर्नको लागि भनेको भने यस
सरकारलाई भनेको हो नि, सरकारलाई प्रश्न गरेको हो नि, तिमीहरूको फितलो भयो, अलि हतार गर्यौ तिमीहरूले, अथवा विधि पुगेन भन्नुभयो उहाँले।
कस्तो हतार गर्यो, किन काहीँ पनि चुकेको छैन
विधि पुगेन त्यसो भए बालेन सरकार चुक्यो त्यसो भए। पक्राउ गर्नेको लहर सँगसँगै रिहाई गर्नेको लहर त नहुनु पर्ने हो नि त रामशरणजी।
त्यस्तो। ए त्यस के को
पक्राउ गर्ने, ल्याउने, स्टन्ट मतलब रातारात ओहो ल गर्यो सरकारले भन्ने यस्तो पनि पार्ने, अनि फेरि फात्तै छोडिदिने।
त्यो उहाँहरूको कुरा हो नि, जसले भन्छ त्यो उहाँहरूको कुरा हो। त्यो
तर छोडिदिइराख त दिनुभयो नि तपाईँले, रिहाई हुनुभएको छ।
छोड्नु पर्ला छोड्छ नि, अनि राख्नु पर्ला पनि राख्छ त, होइन?
हेर्नु त रेखा शर्मालाई छोडेको छ।
छोड्नु पर्ला छोड्छ त।
तपाईँले रेखा शर्माको विरोध गर्नुहुन्थ्यो नि, बालबालिका शोषण गरेको, श्रम शोषण गरेको,
यदि रेखा शर्माको प्रमाण पुगेन भने उहाँ पनि हामी जस्तै मान्छे हो, प्रमाण नपुग्दा छोड्न मिल्छ क्या।
तर सबैले देखिया शोषण गरेको देखाएन हामीसँग।
त्यो प्रतिशोधै गरेका छैनन्, त्यसको अर्थ त अब समायो भने प्रतिशोध गरे भन्ने, छोड्यो भने प्रमाण नभए भन्ने, जे मन लाग्यो बोलिदिने, यस्ता कुरा सर कानुनसम्म त हो नि त त्यो त। त्यसो भन्दा कुन धाराले किन छोड्यो त, कुन कानुनले समायो कुन कानुनले छोड्यो, त्यो पो बहस गर्ने विषय होला नि। सरकारले छोड्यो, सरकारले चाहिँ राख्यो, स्टन्ट गर्यो, यस्ता कुरा गरेर पनि कहीँ अगाडि बढिन्छ भने।